हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले influence line diagram for diagonal मेम्बर्सको बारेमा हेर्नेछौँ। यसभन्दा अगाडि हामीले ट्रसको top member, bottom member and vertical member हेरिसकेका छौँ र यस भिडियोमा हामीले त्यही ट्रसको अब डायगोनल मेम्बर्सको बारेमा हेर्नेछौँ। सो हामीले यस फिगरमा हेर्न सक्छौँ, यहाँ U1 L2 एउटा डायगोनल मेम्बर छ, अर्को U2 L3, त्यस पछाडि U3 L4, U4 L5 है। सो यसरी हाम्रो केही केही अब डायगोनल मेम्बरहरू छन् यहाँ। सो हामीले डायगोनल मेम्बरलाई कसरी सल्भ गर्ने त्यसको बारेमा हेर्नेछौँ यसमा। सो कुनै पनि मेम्बरलाई सल्भ गर्दा, कुनै पनि मेम्बरको लागि आइएलडी बनाउँदा हामीले त्यसको लागि सेक्सन काट्नुपर्छ। सो हामीले यहाँ हेर्न सक्छौँ यो जुन डायगोनल मेम्बर छ U1 L2, त्यसको लागि सेक्सन पहिलेदेखि नै काटिएको छ। That is हामीले यसभन्दा अगाडि नै अब टप मेम्बरको लागि होला चाहे बटम मेम्बरको लागि होला, हामीले सुरुमै सेक्सन काटेका थियौँ 2 2 सेक्सन। सो यहाँ त्यो 2 2 सेक्सनले डायगोनल मेम्बरलाई पनि काटेको छ। सो अब एक्स्ट्रा हामीले काट्नु पर्दैन, यही डायगोनल मेम्बरले सरी यही सेक्सनले पुग्छ हामीलाई। सो यही सेक्सनले U1 L2 जुन डायगोनल मेम्बर छ त्यसलाई पनि काटेको छ। अब मेन हामीलाई चाहिएको छ सुरुमा ILD for U1 L2, U1 L2। अब U1 L2 को ILD बनाउनलाई सबभन्दा पहिले त हामीले यही सेक्सन काटेको हेर्नुपर्छ, 2 2 सेक्सन कन्सिडर गर्ने है, कन्सिडर सेक्सन 2 2। अब 2 2 सेक्सनलाई लियो भने र राइट साइडको सबभन्दा पहिले हामीले 2 2 सेक्सन काटेर यसको सेक्सनको लागि अब फ्री बडी डायग्राम कस्तो बन्छ होला त, जस्तै एउटा यो त भयो लेफ्टतिरको, त्यस पछाडि यस्तो छ, यस्तो छ अनि यस्तो छ, यही हो नि हैन। यो के छ हाम्रो F U1 L2 भयो, यो भनेको हाम्रो F U1 U2 भयो, यतातिर F L1 L2 भयो, त्यसै गरी यो मेरो L0 छ, यो U1 छ र यो L1 छ। यसले ठिट्ठा एङ्गल बनाएको छ। अब मसँग यसमा दुईटा केस आउन सक्छ। सो सुरुमा केस 1 मा के छ भने हामीलाई यो कुरा थाहा छ, जुन सेक्सनलाई हामीले काटेको, जुन प्यानललाई हामीले काटेको हो त्यो प्यानलमा हामीले लोड मुभ गराउनु हुँदैन। सो केस 1 मा के छ, unit load panel L0 L1 मा मुभ गर्दैछ है। यो प्यानल L0 L1 मा मुभ गर्दैछ मेरो unit load, that is unit load यहाँ कतै छ 1 किलोन्युटनको र यो डिस्टेन्सलाई मैले x भन्छु। So unit load is in portion L0 to L1। अब L0 देखि L1 सम्म युनिट लोड मुभ गर्दैछ। अब यस्तो केसमा हामीले considering the equilibrium of right side portion, अब यहाँ जुन मैले काटेको छु सेक्सन, यो सेक्सनको राइटतिरको जुन पार्ट अब बाँकी छ होला त्यो पार्टलाई मैले इक्विलिब्रियममा छ भनेर कन्सिडर गर्छु। That is मैले यो जुन 2 2 पार्टलाई काटेको छु, यो 2 2 पार्टभन्दा यताको जुन पार्ट छ, जुन यसको सेक्सन बाँकी छ त्यो सेक्सन अब इक्विलिब्रियममा छ भन्ने मैले कन्सिडर गरेको छु। अब यस्तो केसमा मैले भर्टिकल फोर्सेसलाई इक्वल्स टु 0 गरेँ भने, that is summation of vertical forces equal to 0 गरेँ भने यसमा भर्टिकल फोर्सेस एक्ट गरेको पनि छ। अहिले युनिट लोड त यतातिर छ लेफ्ट सेक्सनमा, सो राइटतिर युनिट लोड हुँदैन। अब राइटतिर एक्ट गरेको एउटा आरबी छ हामीसँग र अर्को यही जुन डायगोनल मेम्बर यहाँ कट गर्दैछ त्यही डायगोनल मेम्बरकै जुन एउटा माथि जाने पोर्सन आउँछ भर्टिकल, यसको जुन रिजल्भ गर्दा भर्टिकल कम्पोनेन्ट आउँछ त्यो यही दुईटा त एक्ट गर्दैछ। एउटा छ आरबी है, अर्को छ मसँग U1 L2 को भर्टिकल कम्पोनेन्ट, that is यसलाई रिजल्भ गर्दा एउटा भर्टिकल कम्पोनेन्ट आउँछ, एउटा हरिजेन्टल कम्पोनेन्ट आउँछ। सो यसको भर्टिकल कम्पोनेन्ट एक्ट गर्दैछ। अब मैले राइट पोर्सनलाई त इक्विलिब्रियम कन्सिडर गरिसकेँ, Now summation of vertical force equals to 0 र अपवर्ड फोर्सलाई मैले पोजिटिभ लेट गरेँ। अब यति गरिसके पछाडि मसँग एक्ट गरेको कुन कुन छ त? एउटा आरबी छ, माथितिर नै एक्ट गर्दैछ यो पनि, प्लस यो जुन U1 L2 को यो वाला पार्ट छ, यहाँ हामीले देखिरहेछौँ, यो यति पार्ट छ, यो पार्ट पनि त एउटा पार्ट त ल यो लेफ्ट साइडमा यस्तो छ, अब राइट साइडमा यस्तो होला नि केही हो कि होइन। सो राइट साइडमा यो जुन एक्ट गर्दैछ यसरी, यसको एउटा भर्टिकल कम्पोनेन्ट जान्छ, यस्तो छ भने एउटा भर्टिकल कम्पोनेन्ट गयो, एउटा हरिजेन्टल कम्पोनेन्ट गयो। सो यो कम्पोनेन्ट हामीलाई चाहिएको छ र हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यो ठिटा छ भने यो पनि के हुन्छ, ठिटा हुन्छ। सो यो ठिटा छ भने यसको भर्टिकल कम्पोनेन्ट कति हुने भयो, F U1 L2 sine theta र हरिजेन्टल कम्पोनेन्टमा cos theta. So RB plus F U1 L2 sine theta equals to 0। अब यसैलाई मैले रिजल्भ गरेँ भने यही इक्वेसनलाई, सो मैले के पाउँछु त यहाँबाट F U1 L2 is equal to minus RB by sine theta. अब यही भनेको मेरो के हो त, यो माइनस अहिले म लेख्दिनँ, अब आरबी अनि 1 बाई साइन थिटा भनेको कसेक थिटा र यो भनेको मेरो कम्प्रेसिभ फोर्स, माइनस मैले लेखिनँ। यति आयो मेरो F U1 L2। But हामीलाई के थाहा छ, RB equals to X by L हुन्छ, that is X by 6A हुन्छ हो। Therefore F U1 L2 भनेको X by 6A cosec theta र यो मेरो कम्प्रेसिभ फोर्स हुन्छ। ल यति आयो इक्वेसन। अब यही इक्वेसनमा हामीले हाम्रो कन्डिसनहरू पुट गर्ने। सो हामीसँग कन्डिसन अब के के थियो त, हाम्रो लोड एल नटदेखि एल वानमा मुभ हुँदैछ, that is x distance, यसले यहाँबाट यहाँसम्म कभर गर्छ। So when load is at L naught, L नटमा load छ भने एक्सको भ्याल्यु हुन्छ 0। सो त्यति बेला F U1 L2 is equal to 0 हुने भयो। When load is at L1, L वानमा छ भने एक्सको भ्यालु हुन्छ ए, त्यति बेला F U1 L2 is equal to A by 6A cosec theta is equal to 1 by 6 cosec theta र यो हुन्छ कम्प्रेसिभ है। मेरो यहाँ दुईटा भ्याल्यु आइसक्यो। अब फेरि मैले के गर्छु त केस टूमा है, केस टूमा युनिट लोडलाई मैले अब अर्को पोर्सनमा राख्छु। Unit load is in portion. Next कुन छ त मेरो, अब एल नटदेखि एल वानमा मुभ गरिसक्यो, अब एल वान एल टूमा मुभ गराउनु छैन, सो एल टूदेखि एल सिक्समा मुभ गराउनु पर्नेछ। अब मैले L2 to L6, अब एल टूदेखि एल सिक्समा मुभ गर्दैछ। सो यति बेला अब फेरि मैले के गर्छु त, कन्सिडरिङ लेफ्ट साइड पोर्सन, यसलाई मैले अब इक्विलिब्रियममा मान्छु है। लेफ्ट साइडको पोर्सनलाई अब इक्विलिब्रियम गर्छु। सो यसको लागि फ्री बडी डायग्राम बनाउने हो भने यस्तै बन्छ, जस्ट फरक के आउँछ यसमा, युनिट लोड हुँदैन त्यहाँ, यो सबै त्यही छ, यो ठिटा छ, युनिट लोड हुँदैन, यो एल not छ, यहाँ आरएले एक्ट गर्दैछ, यो मेरो एल वान हो, यो भनेको F L1 L2 F U1 L2 र एफ U1 U2। अब यसमा मेरो युनिट लोड छैन। सो यस्तो केसमा मैले summation of FB equals to 0 गरेँ भने लेफ्ट साइडमा, सो के आउँछ मसँग अब आरए अपोजिट, सरी अपोजिट भन्छु, अपवर्ड जान्छ, माइनस यसलाई मैले रिजल्भ गरेँ भने यसको एउटा तल आउँछ एउटा यता जान्छ। सो अब यो तल आएको पोर्सन नै मेरो के छ, F U1 L2 sine theta is equal to 0। So यहाँबाट F U1 L2 is equal to RA by sine theta आउँछ, जुन कि मेरो पोजिटिभ भ्याल्यु हुन्छ। यही भनेको मेरो आरए कसेक थिटा भयो। यो छ मेरो टेन्साइल फोर्स। यहाँ पोजिटिभ आएको छ, माथि नेगेटिभ आएको थियो। सो पोजिटिभ आएर मैले यसलाई टेन्साइल फोर्स भनिदिएँ। बट हामीलाई के थाहा छ, RA is equal to 6A minus X by 6A। यो भनेको L minus X by L हो, यो त मलाई थाहा छ है। देयरफोर P U1 L2 अब के हुने भयो त 6A minus X by 6A into cosec theta, र यो टेन्साइल हुन्छ। अब यति मैले थाहा पाइसकेपछि अब मैले भ्यालु हाल्नुपर्ने। When unit load is at L2, अब L2 बाट L6 सम्म मुभ गराउनु पर्ने। सो L2 मा छ भने x is equal to 2a हुन्छ। Therefore P U1 L2 is equal to 6a minus 2a by 6a cosec theta, this is equal to 4 by 6 cosec theta। त्यसरी नै अब L6 मा छ भने x को भ्याल्यु हुन्छ 6a, therefore P U1 L2 is equal to 6a minus 6a by 6a cosec theta, र यो के हुन गयो त अब 0 हुन गयो। अब यहाँ हेरौँ, मलाई यहाँबाट के के थाहा भएको छ। सुरुमा जुन F U1 L2 छ, L0 देखि L1 सम्म लिनियरली भेराइ गर्यो, that is 0 बाट 1/6 cosec थीटासम्म गयो। त्यस पछाडि L1 बाट L2, यो कम्प्रेसिभ थियो, L2 मा जाँदा जाँदा त्यो पोजिटिभ भइसकेको छ भ्याल्यु। सो L1 बाट L2 मा पनि त्यसले लिनियरली भेराइ गर्यो 1/6 बाट 4/6 सम्म, र last support that is support B मा पुग्दा पुग्दै L6 मा पुग्दा पुग्दै त्यसको भ्याल्यु 0 भइसकेको छ। अब यसको लागि हामीले इन्फ्लुएन्स लाइन डायग्राम बनाउनु पर्यो। सो यसको लागि इन्फ्लुएन्स लाइन डायग्राम बनाउँदा हामीले के गर्छौँ त अब है, अब यहाँबाट भ्याल्युहरू हेर्ने कति कति छ। L0 मा 0 छ, L0 मा 0 आएको छ, L1 मा पुगेको बेला भ्याल्यु भएको छ 1/6 cosec theta, जुन कि कम्प्रेसिभ छ। सो L1 मा पुग्दा पुग्दै यसको भ्याल्यु भएको छ 1/6 cosec theta, जुन कि कम्प्रेसिभ छ। त्यस पछाडि L2 सम्म पुग्दा पुग्दै यसको भ्याल्यु भएको छ 4/6 cosec theta. So यहाँबाट 4/6 मा गयो है, सपोज यो छ मेरो 4/6, सो यहाँ 4/6 सम्म पुग्यो। अब 4/6 cosec थीटाबाट यो डाइरेक्ट 0 मा जान्छ, सबै लिनियरली भेराइ हुँदैछ मेरो, 0 मा गयो। अब हामीले यहाँ हेर्न सक्छौँ, यो छ मेरो नेगेटिभ भ्याल्यु, यो छ मेरो पोजिटिभ भ्याल्यु है। यो पोइन्टलाई मैले Q भन्छु, L1 छ र यो L2 छ, L0 अनि यतातिर मेरो L6। अब मैले कुनै फोर्स मलाई दिएको छ, कुनै लोडिङ सिस्टम मलाई दिएको छ क्वेसनमा, सो त्यति बेला मलाई यो डिस्टेन्स, अब यो UDL दिएको छ भने त मलाई पुरा एरिया चाहियो, एरियाको लागि पुरा बेस चाहिन्छ। अब बेसको लागि मलाई यो डिस्टेन्स पनि फाइन्ड गर्नुपर्ने हुन्छ। सो यो डिस्टेन्सको लागि पनि मैले पछि क्यालकुलेसन गर्नुपर्छ जति बेला मलाई फोर्स दिएको हुन्छ। अब यसको भ्याल्यु छ मसँग 1/6 cosec theta र यसको भ्याल्यु छ मसँग 4/6 cosec theta. So यो भयो मेरो ILD for के छ U1 L2, U1 L2। So यसरी डायगोनल मेम्बरको लागि पनि मैले बनाइसकेँ। अब तपाईहरूको काम के छ भने एउटाको त मैले बनाइदिएको छु। अब नेक्स्ट डायगोनल मेम्बर जुन छ मसँग U2 L3, so यसको लागि तपाईहरूले आफैले बनाउनु होला। सो त्यो बनाउनलाई सबभन्दा पहिले त हामीले एउटा सेक्सन काट्नुपर्छ। सो सबभन्दा पहिले तपाईहरूले के गर्नुहोस्, एउटा सेक्सन काट्नुहोला। यो सेक्सनलाई मैले 5 5 नाम दिएँ, जसले U2 L3लाई काटेको छ। र यो सेक्सन काटिसकेपछि तपाईहरूले केस 1 केस 2 गरी दुईटा केस बनाएर सल्भ गर्नुहोस्। केस 1मा लोडलाई L नटदेखि L2 को बिचमा राख्नुहोस् र अब राइट इक्विलिब्रियम चाहे लेफ्ट साइड इक्विलिब्रियम कन्सिडर गरेर फोर्सहरू निकाल्नुहोस् के कस्तो आउँछ। र केस 2मा लोडिङ कन्डिसन जुन हुन्छ हाम्रो L3देखि L6सम्म हुन्छ। अब त्यसमा पनि लेफ्ट चाहे राइट साइड अब इक्विलिब्रियम कन्सिडर गरेर तपाईहरूले कस्तो लोडिङ आउँछ कस्तो फोर्स आउँछ त्यो क्यालकुलेट गर्नुहोस् र त्यस पछाडि यो आइएलडी बनाउनु होला। अब तपाईहरूले यो सबै क्यालकुलेट गर्नुभयो भने चाहिँ तपाईहरूले L2मा सबभन्दा पहिले L नटदेखि L2मा फोर्स लोड राख्न भनेको छु, युनिट लोड। सो L नटमा त मेरो 0 आउँछ। L2मा तपाईहरूले क्यालकुलेट गर्नुभयो भने 2/6 कसेक थिटा आउँछ, जुन कि मेरो कम्प्रेसिभ हुन्छ है। र त्यस पछाडि फेरि तपाईहरूले क्यालकुलेट गर्नुभयो भने L3मा भ्याल्यु आउँछ 3/6 कसेक थिटा र यो मेरो टेन्साइल हुन्छ। र यही भ्याल्युको लागि अब तपाईहरूले आइएलडी बनाउनु भयो भने केही यस्तो बन्छ होला। यहाँ L not छ, L1 छ, L2, L3, L4, L5 र L6। यस्तो केही गर्नुभयो भने तलतिर मेरो कम्प्रेसिभ छ, सो यहाँसम्म कनेक्ट गर्नुहोस्, त्यस पछाडि यहाँ माथि लिएर जानुहोस् र यसलाई फेरि जिरोमा लिएर जानुहोस्। यो मेरो पोजिटिभ, यो मेरो नेगेटिभ। अब यस्तो केही भ्याल्यु आउँछ तपाईँहरूको। तपाईँहरू आफैले एकचोटि सल्भ गरेर हेर्नुहोस्, सजिलो छ, एकदम सजिलो छ। सो यसरी हाम्रो के भन्छ डायगोनल मेम्बरको लागि पनि भइसकेको छ। अब नेक्स्ट आउने भिडियोजमा हामीले यही रिलेटेड केही क्वेसनहरू सल्भ गर्नेछौँ। सो यस भिडियोमा यति नै। भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् अनि च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।